नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक तथा अधिवक्ता शालिग्राम तिमल्सिनासँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम छ।
अब यो अहिले जुन स्थिति देशमा बनेको छ, दुईटा परिस्थिति बनेको छ।
हजुर।
एकातिर राजनीतिक शून्यताको अवस्था छ, अर्कातिर सरकार निर्माण कसरी हुन्छ र यो कहिलेसम्म चल्छ भन्ने बहस बनिरहेछ। तपाईँ एउटा अधिवक्ता पनि राजनीतिक विश्लेषकका नजरमा यो अहिलेको अवस्थाले ठ्याक्कै तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी हेरिरहनु भएको छ?
सर्वप्रथम जेनजी आन्दोलनका क्रममा मृत्यु हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस् भनेर भगवान पशुपतिनाथसँग प्रार्थना गर्न चाहन्छु। नेपालको राजनीतिको जुन ठाउँमा आज हामी आइपुगेका छौँ, यसको पछाडिको ठुलो कारण छ। हिजो र अस्ति भएको जुन घटना छ, यो क्रियात्मक घटना भन्दा पनि यो प्रतिक्रियात्मक घटना हो। राजनीतिक दलहरू जसले यो मुलुकको शासन सत्तालाई सम्हालिरहेका थिए, जसले आजको व्यवस्थालाई परिवर्तनको संवाहको रूपमा अगाडि बढाइरहेका थिए अथवा जिम्मेवारी लिइरहेका थिए, उनीहरूको अकर्मण्यता, उनीहरूको सत्ताप्रतिको अत्यन्त उन्मादता र जनताको जीवधन, जनताको जीवनप्रतिको चाहिँ अत्यन्त हेलचेक्राइका कारणले गर्दा आम जनता लामो समयदेखि यो प्रतीक्षामा थियो। कहीँ न कहीँ यो किसिमको घटना घट्छ, कहीँ न कहीँबाट यो किसिमको आन्दोलनको विस्फोटन हुन्छ र यो प्रणालीलाई अथवा यी पात्रहरूलाई विस्थापित गर्ने एउटा वातावरण निर्माण हुन्छ भन्ने ठाउँमा हामी थिँदै थियौँ। त्यो अस्तिको आन्दोलनले चाहिँ त्यही लामो समयदेखि यिनीहरूले जुन कुरीतिलाई संस्थागत रूपमा यिनीहरूले अगाडि बढाए र राज्य सत्ता भनेको हामी सदाकालका लागि हो, सधैँ हो, जे गरे पनि हुन्छ भन्ने मनोविज्ञानबाट राज्य सञ्चालन गरेका विभिन्न राजनीतिक दलका काङ्ग्रेस, एमाले, माओवादी लगायतका जुन पार्टीहरू छन्, यी पोलिटिकल पार्टीहरूको राजनीतिमा देखिएको विरोधाभासपूर्ण नीति र त्यसको कार्यान्वयनका कारणले गर्दा अस्ति घटना घट्न गएको हो। र जे विषयवस्तु आजको हामीले प्राप्त गरेका छौँ, आजका दिन प्राप्त गरेका छौँ, यो चाहिँ एक किसिमले अब अन्यलग्रस्त छ। किनकि यो क्रियात्मक होइन, मैले अघि भने यो क्रियात्मक ढङ्गले यो अभियान चलेको थिएन, यो त प्रतिक्रियात्मक थियो। त्यसपछि के त what next, अब के गर्छौँ त हामी, राज्य सञ्चालन कसरी गर्छौँ? किन राज्य सत्ता सञ्चालन गर्ने भन्ने विषय र डेलिभरीको विषय भनेको चाहिँ तपाईँलाई एक दिन या दुई दिनमा आन्दोलन गरे जस्तो होइन, यो चाहिँ लामो विषयवस्तु हो।
होइन।
यसका पछाडिको दार्शनिक पक्ष हुन्छन्, यसका पछाडिका राजनीतिक पक्ष कुराहरू हुन्छन्, विचारका कुराहरू हुन्छन्। यी विषयवस्तुमा अब हामी अल्मलिएको अवस्था छ र नेपाली समाजले मलाई लाग्छ इतिहासको एउटा यस्तो मोडमा आइपुगेको छ, अब हामी अगाडि कसरी जान्छौँ भन्ने कुरामा चाहिँ अलमल छ र हामीले त्यसका लागि अब दिशाबोध गर्नुपर्ने अवस्था आइपुगेको छ। र हामी जस्ता मान्छेहरूले, अब पत्रकार या बुद्धिजीवी भनिएका मान्छेहरू जसले समाजमा एक ढङ्गले आफ्नो चाहिँ एडभोकेसी गरिरहेकै छन्, यस्ता व्यक्तिहरूले अब अत्यन्त संयमतापूर्वक ढङ्गले, कसैले पनि नहार्ने ढङ्गले, देश नहार्ने ढङ्गले सबैको आवाजलाई आजसम्म भएका सबै विद्रोहहरू, क्रान्तिहरू अथवा आजसम्म अपेक्षाहरूलाई अगाडि बढाउनका निमित्त अब अत्यन्त चाहिँ कुल डाउन भएर, अत्यन्त संयमित भएर चाहिँ हामीले अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ।
तर राजनीतिक रूपमा हेर्दा जेनजीहरू विभाजित भएको अथवा नेतृत्व दिन नसके जस्तो दृश्य देखिन्छ एकातिर। तपाईँले भने जस्तै यो छोटो समयको भएर पनि होला अथवा वार्तामा जाँदा हामी एजेन्डा तय गर्न टाइम लाग्छ भन्ने किसिमले उहाँहरूले भनेका कुराहरू देखिन्छ जो अभियन्ताहरू हुन्। तर त्यसका लागि हामी त एकदमै क्रिटिकल अवस्थामा छौँ, किनभने हामी त राज्यविहीनता अथवा चाहिँ नेतृत्वविहीनतामा त धेरै धकेलिन सक्दैनौँ। त्यसले आउन सक्ने परिस्थिति त त्यो एकदमै विकराल हुन सक्छ भन्ने अर्को डर छ। यो अवस्थामा उहाँहरूले पनि नेतृत्व दिन नसक्ने, होइन, पुरानै व्यवस्थामा फर्किन सक्छौँ भन्ने खालको पनि नहुने र यो व्यवस्थाको हिमायती भन्नेहरू पनि लाखापाखा लागिरहेको अवस्थामा यसले यो जुन खालको स्थिति छ नि, के त निकास अब त्यसो भए कसरी सोच्ने त यसले अब हामी?
यसमा हामीले दुई तरिकाबाट सोच्नुपर्छ। अस्तिको आन्दोलनभन्दा अगाडि पनि नेपालको राजनीतिमा दुईटा धार प्रष्ट देखिन्थे अथवा अहिले पनि छन् त्यो धार।
ओहो
एउटा धार यही प्रणाली अथवा यही व्यवस्था या यही संविधानलाई मानेर यो संविधानभित्रै बसेर हामी यो व्यवस्था नबदलिकन जनताको आम आवश्यकता अथवा अवस्था बदल्छौँ भनेर भन्ने पक्षपातीहरू, त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रपा लगायतको शक्तिहरू हो।
ओ
अनि अलिकति फरक ढङ्गबाट विभिन्न अभियान मार्फत पनि एउटा विषय पनि उठिरहेकै थियो सँगसँगै, त्यो भनेको के हो भने यो प्रणालीमा केही बदलाव जरुरी छ।
यो प्रणाली यही अवस्थाबाट अगाडि बढ्न सक्दैन, यसले काम गर्दैन, हामीले यसमा गफ मात्रै गरेर भएन, परिणाम दिन सक्दैन, हामीले कहीँ न कहीँ कोर्स करेक्सन गर्नुपर्छ भन्ने ठाउँमा उभिएको एउटा अभियान पनि थियो।
हो।
केही दलहरू थिए र केही अभियानहरू थिए। ती नामी लिँदा हामीले चाहे त्यो दुर्गा प्रसाईको नाममा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीका नाममा होस्, राष्ट्र संस्थाको विषय, हिन्दू राष्ट्रको विषय, सङ्घीयताको प्रदेश, सङ्घीयता खारेजीको विषय होइन लगायतका विषयहरूमा पुनर्संरचना के अरे पुनर्विचार गर्नुपर्छ, नवीन समझदारी गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्ने एउटा अभियानहरू पनि चल्दै थियो।
अँ
किन राज संस्थाका पक्षमा पनि एउटा जनमत राजाकै पक्षमा पनि देखिएको अवस्था हामी पाउँछौँ। 6-7 महिना अगाडि फागुनको विषय जुन राजालाई स्वागत गर्न त्यत्रो जमात तयार भएको थियो, त्यो जमात त कहीँ न कहीँ यही जमिनमा छ नि त, त्यो त कहीँबाट आएको जमात त थिएन, त्यो जमात त नेपाली जनतै थियो।
अँ
त्यो नेपाली जनता कुनै न कुनै अवस्थामा राज संस्थाको पनि भूमिका चाहिन्छ, राज संस्था पनि चाहिन्छ, अभिभावकीय संस्था चाहिन्छ। यी राई दलहरूले मात्रै कहीँ न कहीँ बाटो बिगारे यसबाट चाहिँ हामी सुरक्षित छैनौँ भन्ने कुराको कहीँ न कहीँ निष्कर्ष दिनलाई त्यहाँ उभिएको जनता थियो नि त।
अँ
त्यो जनता थियो, त्यसलाई कहीँ न कहीँ त्यो तत्कालीन सरकारले दमन गर्ने अवस्थाबाट चाहिँ अगाडि गुज्र्यो र त्यस मार्फत चाहिँ 15 गतेको हामी चैत 15 घटना सम्झिन सक्छौँ। चैत 15 घटनामा जब राज्यले दमनकारी नीति अपनायो, जनतालाई मारे पनि केही फरक पर्दैन, यी चाहिँ एउटा किन उनीहरूभन्दा फरक विचार राख्नेहरूलाई चाहिँ विभिन्न नाममा राजावादी मण्डले यो त्यो नाममा चाहिँ उनीहरूले जुन तथानाम ढङ्गले चाहिँ आम जनतालाई नरसंहार गर्ने ठाउँमा उनीहरू पुगेर त्यसले वैधानिकता पाएको जस्तो देखियो। त्यसपछि सरकार उद्धृत भयो र जनतालाई मारेर केही फरक पर्दैन, केही मान्छे हामी मारेर पनि अगाडि बढ्न सक्छौँ भन्ने जुन मनोभावनाबाट, जुन आत्मरतिबाट उनीहरू अगाडि बढे, त्यसको परिणामले के निकाल्यो भने अस्तिको जुन घटना निर्मम रूपमा सोच्दा पनि दर्दनाक र घटना छ, एउटा कलिला भाइ बहिनीहरू, बच्चा बच्चीहरू जसको जीवन अझै 50-60 वर्ष भविष्य छ, यो मुलुक बनाउने कर्णधारहरूलाई तपाईँलाई छानी छानी जस्तो चाहिँ टाउको र छातीमा जुन गोली हान्ने काम गर्यो, त्यसको निष्कर्ष चाहिँ के हो भने अब यो यस्तो किसिमको सत्तामा पुगिसकेपछि सत्ता भनेको के हुँदो रहेछ भने power corrupts, absolute power corrupt absolutely भन्छ नि। हामी सत्ताले मानिसलाई भ्रष्ट बनाउँछ, पूर्ण सत्ताले पुरै भ्रष्ट बनाउँछ भने जस्तो दुई तिहाईको हाराहारीको सत्ता हामीसँग छ, हामीलाई कसले के गर्न सक्छ भन्ने दम्मबाट चाहिँ प्रशिक्षित भएर चाहिँ अस्ति जुन घटना घट्यो त्यसले अब नेपाली समाजलाई अत्यन्त अन्धकार चाहिँ सुरुङमा अगाडि बढाएको छ। तर यसको विकल्प हामीसँग सम्हालिनुको विकल्प, अगाडिको बाटो गन्तव्य तय गर्नुको विकल्प हामीसँग छैन, किनकि देश त हामीसँग छँदैछ, धेरै संरचना।
तर नि यहीँनिर यसो भन्दै गर्दा नि यो जुन यो त पृष्ठभूमिका कुरा भई, निकासको कुरा गर्दै गर्दा प्रधान सेनापतिले राप्रपा र रासोपाका पनि प्रतिनिधि लिएर आउनुहोस् भनेर भनेको तर्क आयो र म निस्किएँ भनेर अभियन्ताहरूले भन्नुभएको छ।
हजुर,
त्यही कारणले चाहिँ जेनजी अभियन्ताहरू पनि डिभाइडेड भएको कुरा छ, हामी पछाडि फर्किन सक्दैनौँ भनेर सँगसँगै दुर्गा प्रसाई पनि वार्तामा गइरहेको दृश्य देखिन्छ। यो त फेरि अन्तत्वगत घुमाई घुमाई त्यही एमाले र काङ्ग्रेसको कोल्टामा हाल्ने स्थितिमा पो गयो कि भनेर मान्छेहरू चिन्तित पनि भइरहेछन्। अर्कातर्फ काहीँ न काहीँ हामी निर्दलीयतामा जान सक्दैनौँ भन्ने बहस पनि छ। गन्जागोल हुँदै गर्दा त हामी अनि यसको विकल्प कसरी तय हुन्छ त यस्तो अवस्था?
यसको विकल्पमा तयार हुन पाँचवटा कुरालाई हेर्नुपर्छ।
अँ
म फेरि पनि पछाडि फर्केर आएँ। हामी आज जुन ठाउँ उभिएका छौँ, 82 सालमा उभिएका छौँ, नेपालको इतिहासको पाँचवटा घटनालाई हामीले एकपटक फर्केर हेरौँ।
अँ
म धेरै विश्लेषण गर्न चाहन्न।
अँ अँ
जुन भूगोल भएको देश आज हामीसँग छ, यसको एकीकरण भयो, राष्ट्र निर्माण जुन भयो, एकता भयो, एकीकरण जुन भयो, एकीकरण हुने एउटा घटना, किनकि आज जुन भूगोल हामीसँग त्यो भूगोल कुनै समय त थिएन होइन।
अँ
गोर्खाबाट श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले यो राजकीय एकीकरण जब गर्नुभयो, त्यो एउटा घटना नेपाल, आजको नेपाल हामीले प्राप्त गरेको त्यो एउटा अविस्मरणीय घटना हो, त्यसलाई हामी छुट्याएर हेर्न सक्दैनौँ। त्यसपछि त्यसमा जङ्गबहादुरको कार्यकालमा हामीले प्राप्त गरेको नयाँ राज्य जुन भन्छौँ, नयाँ मुलुक भन्छौँ, त्यो मुलुकलाई पनि हामी त्यो एकीकरणकै सिलसिलामा जोड्न सक्छौँ।
नयाँ मुलुक।
दोस्रो घटना 2007 साल, जहाँ एउटा तानाशाही अथवा जानीय एउटा शासनको चाहिँ अन्त्य भयो र नेपालमा प्रजातन्त्रको ढोका खुल्यो। त्यो सबैभन्दा ठुलो चाहिँ तपाईँलाई ठुलो चेन्ज, नेपालको इतिहासको सबैभन्दा ठुलो चेन्ज र ढोका खोलेको भनेको 2007 साल हो। त्यसको जगमा आजसम्म हामी आइपुगेका छौँ यो 75 वर्षपछि पनि। त्यसले के स्थापित गर्यो? प्रजातन्त्र स्थापना गर्यो, राष्ट्रियकीकरण भयो। 7 सालमा के भयो? संसार परिवर्तन हुने सिलसिलामा नेपालमा पनि प्रजातन्त्रको ढोका खुल्यो। त्यसपछि हामीले 2017 साल भोग्यौँ सङ्क्रमणका बिचमा। 17 साल भोगिरहँदा 17 साललाई कालो दिन हो, 17 साल खराब थियो, 17 सालले प्रजातन्त्र लुट्यो, यो गर्यो त्यो गर्यो, निमोठ्यो भनेर हामीले जतिसुकै भने पनि आज एउटा के ठाउँमा आइपुगेका छौँ भने नेपालको 17 साल पनि नेपाल बनाउन, नेपाल निर्माण गर्न, नेपालको जग हाल्नका निमित्त एउटा कोसे ढुङ्गा साबित थियो र राजा महेन्द्रले केही न केही एउटा दृष्टिकोणका साथ त्यो व्यवस्था निर्माण गरेका थिए भन्ने कुरा पुष्टि भएको छ। किन डेमोक्रेसीका आफ्ना मोडेल हुन्छन्, जुन मोडेलमा डेमोक्रेसी चाहिन्छ भनेर बीपी कोइरालाहरूले एडभोकेसी गर्नुहुन्थ्यो त्यो थिएन, बेग्लै कुरा हो, तर जनताका सबै अधिकारहरू खोसिएको थिएन भन्ने कुरा पुष्टि भएको छ।
हो।
त्यसपछि हामी 46 सालमा आइपुग्यौँ। 46 सालले के देखायो भने बहुदल अथवा दलीय व्यवस्था पनि चाहिन्छ भन्ने देखायो।
त्यसले बहुदलको एडभोकेसी गरेर बहुदललाई स्थापित गर्नुपर्छ भनेर 46 सालले स्थापित गर्यो। त्यसपछि यो चौथो घटना भयो र पाँचौँ घटना चाहिँ 62-63, जसमा चाहिँ 10 वर्ष माओवादीको, अब उहाँहरूले जनविद्रोह भन्नुहुन्छ, जनक्रान्ति भन्नुहुन्छ होइन, तर अब जेसुकै भए नि हिंसात्मक एउटा विद्रोह भयो र त्यो विद्रोहले जे जे कुरा आवरणमा भने पनि त्यसको जिस्ट के थियो भने समावेशीता, सहभागितामूलक समाजको निर्माण हुनुपर्छ भन्ने कहीँ न कहीँ देखिन्छ। यी पाँचवटा घटना भए, राष्ट्रियकरण भन्ने विषय, प्रजातन्त्रको विषय, आफ्नै मौलिकतामा उभिएको डेमोक्रेसीको अभ्यास गर्न सक्ने क्षमता देशभित्रै विकास गर्नुपर्छ भन्ने 17 सालले दिएको विषय, बहुदल अथवा दलीय दलहरूको पनि अस्तित्व कहीँ न कहीँ देखिनुपर्छ भन्ने अर्को विषय, 46 सालको विषय, र ती सबै प्रणालीभित्र पनि समावेशितालाई हामी त भूराजनीतिक ढङ्गले जुन ठाउँमा पनि हाम्रा भाषा, धर्म, संस्कृति, हाम्रो भूगोलको विविधताले भरिएको हुनाले कहीँ न कहीँ सबैको चाहिँ अनुहार देखिने र एउटा ढङ्गले त्यसलाई पनि कहीँ सम्बोधन गर्नुपर्छ भन्ने विषयलाई हामीले आज स्थापित गर्ने र त्यो विषयलाई 62-63 पछि के भने राष्ट्रियकीकरण गर्ने तपाईँलाई त्यसको चाहिँ लिगेसी बोकेको राष्ट्र संस्थालाई विस्थापित गरियो र मलाई लाग्छ त्यसपछिको 20 वर्षले अस्थिरता भोग्यो। उहाँले टेक्ने ठाउँ गुमाउनु भयो नि त। जुन देशमा बसेर जुन देशको शासन व्यवस्था बदल्छु भन्नुभयो, त्यो व्यवस्था बदल्न उहाँहरू कहीँ कहीँ चुक्नुभयो। उहाँहरूको दम्मले काम गर्यो, घमण्डले काम गर्यो, विरोधले मात्रै काम गर्ने, विरोध मात्रै गर्ने, विरोध मात्रै गर्ने काम गरेर आज के बुझ्यो भने, किनभने काङ्ग्रेस, कम्युनिस्ट र माओवादीहरू, एमालेहरू पनि कसै न कसैका लासमाथि उभिएर बनेका शक्ति हुन् भन्ने कुरा उहाँहरूले बिर्सनु भयो। कसैका लासमाथि उभिएर, जनताका लासमाथि, नेताहरूका विभिन्न नेताका विरासतमाथि टेकेर हामी आज सत्तामा छौँ भन्ने कुरा आजका शेरबहादुरले, आजका ओलीले, आजका प्रचण्डहरूले बिर्सनुभयो र उहाँले यो पनि बिर्सनुभयो कि जसका लासमाथि टेकेर हामी सत्तामा पुग्यौँ, एक दिन हाम्रा लासमाथि टेकेर नै अरू सत्तामा पुग्न सक्छन् भन्ने कुरा बिर्सनुको नै परिणाम अस्ति घटना हो। र त्यसैले गर्दा उहाँहरूले जुन किसिमको नेपाल आफू त सिद्धिनुभयो, आफू त पलायन हुने अवस्थामा पुग्नुभयो, त्यो सँगसँगै नेपाली समाजलाई, नेपाल देशलाई चाहिँ एउटा अस्तव्यस्तताबाट कहाँ पुग्ने भन्ने कुराबाट चाहिँ अलमलको ठाउँमा पुर्याएर चाहिँ उहाँहरूले अहिले बिदा हुनुभएको छ। यो चाहिँ अक्षम्य उहाँहरूले गल्ती गर्नुभएको छ। तर जुन पुस्ताले आज विद्रोह गरेको छ, क्रान्ति गरेको छ, म भन्छु तपाईँलाई, मलाई लाग्छ म पनि राजनीतिक दलमा कहिले नलागेको मान्छे। हेर्नुहोस्, 2073 सालतिर विवेकशील नेपाली भन्ने पार्टी चाहिँ तपाईँलाई म पहिलो पटक राजनीतिक दलमा आबद्ध भएको एउटै कारणले, म कुनै विचारले होइन, नेपालमा आम मान्छे बसिरहेका छैनन्, मेरो भाइ पुस्ता, मेरो छोरो पुस्ता, मेरो भतिजो पुस्ता बसिरहेको छैनन्, एउटा पुस्तै यो मुलुकमा बस्दैन भने यो मुलुक कसको लागि बनाउने हो? त्यसमा यो पुस्तालाई राजनीतिमा कहीँ न कहीँ ल्याउनुपर्छ भनेर म त्यो अभियानमा जोडिएको थिएँ। यद्यपि त्यो अभियान पछि कता कता गएर त्यो अलमलमा पर्यो र त्यसबाट चाहिँ त्यो अभियान कहाँ पुग्यो भने हामीले देखेकै छौँ। र त्यसै पटाक्षेप रूपमा अहिले पछि अहिले जुन जुन आइरहेका छ नयाँ भन्ने त्यो जग त्यही थियो, त्यही बेलाको जग थियो। त्यसले के देखाउँछ भने अबको नयाँ पुस्ताले जुन विद्रोह अस्ति गर्यो, जुन शहादत प्राप्त गर्यो, जुन बलिदान गर्यो, यो गौरवशाली बलिदान गर्यो, यसलाई अगाडि बढाउनका निमित्त अब हामीले त्यो पुस्तालाई शासन सत्ता सुम्पने ठाउँमा चाहिँ अब हामीले हिचकिचाहट गर्नु हुँदैन।
तर नि यहाँ चाहिँ के आयो भने रासोपा र राप्रपाले घुसपेट गरे भन्ने आरोप लागिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, रासोपा हजुर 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 हजुर
र राप्रपा र कहीँ कहीँ माओवादीको नाम पनि जोडिएको छ। यो जेनजीको आन्दोलन रहेन, आयोजन हाइज्याक भइसक्यो, किनभने जेनजी फिर्ता भइसक्दा पनि आगो लागिरहेको स्थिति बन्यो, जेनजी फिर्ता भइसक्दा पनि हिंसात्मक गतिविधि भइरहेको अवस्था रह्यो।
हजुर हजुर।
भन्नुको अर्थ जेनजीको लासमाथि टेकेर हाइज्याक भयो र यो खेल्ने अर्कै छन् भन्ने किसिमले व्याख्या भइरहेछ।
यस्तो छ, जेनजी भनेको कुनै विचार होइन, यो एउटा उमेर समूह हो होइन त।
अह अह
त्यो उमेर समूहभित्र त काङ्ग्रेसका छोरा पनि छन्, एमालेका छोरा पनि छन्, राप्रपाका छोरा पनि छन्, माओवादीको छोराछोरी पनि छन्, त्यही छोराछोरी त छन् नि।
अह
कुनै पोलिटिकल पार्टीमा बाबुआमा चाहिँ नहुनु भएको मान्छे मात्रै जेनजीमा त हुनुहुन्न।
अह
त्यो त आवाज हो, एउटा युवा आवाज हो, रोष हो नि त। यो शासन सत्ताले हामीलाई हाम्रा बेसिक आवश्यक नेसेसरी हाम्रो सामान्य मानव अधिकारलाई पनि सम्बोधन गर्न सकेन, हामीलाई देशबाट लखाट्ने मात्रै वातावरण बनाइरह्यो भन्ने ठाउँमा त्यो पुस्ता पुगेर गरेको विद्रोह हो। त्यसैले त्यो काङ्ग्रेसका, एमालेका, माओवादीका, युवादीका भन्ने विषयवस्तु त कहीँ न कहीँ आउने भयो, किनकि अरू पार्टीमा लागेका पनि त्यो उमेर समूहका मान्छे त छन् जेनजीभित्र। किन असन्तुष्टि त काङ्ग्रेसभित्रको युवा पनि होला, राप्रपाको युवा पनि छ, माओवादीको युवा पनि सबै युवामा छ नि त। भने त्यो चाहिँ फरक पाटो हो। किनकि जेनजी भन्ने त कुनै सङ्गठन अथवा त्यसले चाहिँ कुनै एउटा आइडिया बोकेर आएको चाहिँ सङ्गठन त होइन नि त। त्यो हुन्थ्यो भने त हिजो पछि त आज त सरकार गठन भइसक्नु पर्थ्यो, एउटा रोडम्यापमा तयार भइसक्नु पर्थ्यो, संविधानका विषयमा कहाँ जाने हो, सत्ता कसरी निर्माण गर्ने हो, अबको रोडम्याप के हो, हामी अहिले भएका संरचना कसरी चाहिँ बनाउँछौँ भन्ने एउटा राष्ट्रिय सहमतिको लागि खोइ त तयार भएको। हरेक कुरामा के हुन्छ भने जसले युद्ध लडेर तपाईँलाई जसले चाहिँ क्रान्ति र विद्रोहमा बलिदान र शहादत प्राप्त गर्छ, युद्ध जित्छ, त्यसपछि त्यसको प्रतिनिधिको नेतृत्वमा चाहिँ के हुन्छ भने सामान्यतः राज्य अगाडि बढ्ने वातावरण बन्छ। तर हिजो चाहिँ तपाईँलाई जब नेपाली सेनाले टेक ओभर गरिसकेपछिको वातावरण के छ त नेपाली सेनाले नै बोलाउनु पर्ने अवस्था छ भन्नेको अर्थ के छ भने त्यो चाहिँ स्पष्टसँग राजनीतिक रोडम्याप सहित आएको चाहिँ त्यो विषयवस्तु होइन, एक किसिमले नैराश्यताका साथ आएको विषयवस्तु हो, प्रतिक्रियात्मक ढङ्गले आएको विषयवस्तु हो। त्यस कारणले गर्दा यो अवस्था सिर्जना हुनु स्वाभाविक हो।
तर जेनजी नै म यसो सामाजिक सञ्जालतिर हेर्छु होइन, म झनै त्यही पुस्ताको भएको भएर म मेरा साथीहरूको म विचार हेर्छु, जसरी विध्वंस भयो, जसरी त्यसका नाम पछाडिका राजनीतिक परिदृश्यहरू देखे, त्यसले त हामी त तावाबाट उम्केर भुङ्ग्रामा परेको जस्तो मात्रै भयो भन्ने विचार पनि त अहिले एकदमै बाहिर आइरहेको छ नि त, यसलाई कसरी हेर्ने?
विचार सँगसँगै आउँछन्, हेर्नुहोस्, दुवै कुराको दुईटै पाटा हुन्छ, पोजिटिभ पक्ष पनि हुन्छ, नेगेटिभ पक्ष हुन्छ, पक्षमा पनि विपक्षमा पनि विषयवस्तु आइहाल्छ, विषय आउने छ त्यसमा तर्क वितर्क आइहाल्छ। म यसलाई दुई तरिकाले भन्दा के गरी हेर्छु भने जुन संस्थामाथि आक्रमण भयो, चाहे त्यो किनकि लोकतन्त्रका तिनवटा खम्बा हो नि त होइन, एउटा व्यवस्थापिका हो, न्यायपालिका र कार्यपालिका, तिनटै तपाईँलाई के छ संरचनाहरू ध्वस्त भएका छन् र राष्ट्र प्रमुखको रूपमा रहेको चाहिँ राष्ट्रपति भवन पनि ध्वस्त भएको छ। त्यो प्रतीकात्मक रूपमा त्यहाँ ध्वस्त हुनुको अर्थ यो संरचना मान्दैनौँ भन्ने मेसेज पनि एक किसिमले हामी बुझ्न सकौँला। तर हो चाहिँ के भने त्यो संस्थाहरू भनेका त अमूर्त विषय हो, त्यसलाई मूर्त बनाउने विषय त्यहाँ भएको पात्र र प्रवृत्तिले दिन्छ होइन। संसद भन्ने साथ मान्छेले मानिदिइहाल्ने होइन नि त, त्यसको मर्यादा कसले राख्ने हो भने त्यहाँ बसेका मान्छेले राख्ने हो नि त, त्यहाँ प्रतिनिधिहरूले राख्ने हो नि त। संसदको मर्यादा संसदले राख्न नसक्नुको परिणति संसद भवनमाथि प्रहार भयो। त्यो भवन मात्र विषय होइन, आस्थाको विषय हो। जनताको करबाट, जनताको रगत पसिनाबाट सिर्जित भएर कुनै नेता विशेषको निगाहबाट बनेको संरचना होइन नि यी सबै संरचना त, यी त मुलुकका जनताका, आम जनताको रगत पसिना र बलिदानबाट बनेको संस्था हो नि त। लोकतन्त्र भनेको अथवा आजको व्यवस्था र आजको हाम्रो स्वतन्त्रता भनेको यिनी दुई चारजना नेताले दिएको निगाहमा प्राप्त गरेको विषय त होइन। हाम्रा बाउ पुस्ताले, हजुरबा पुस्ताले अथवा अहिलेको पुस्ताले विद्रोह गरेर रगतमाथि लत आएको चाहिँ व्यवस्था हो नि त। यिनीहरूको मात्रै चाहिँ ठेक्काको विषय पनि होइन, यिनीहरू जतिखेर पाए बन्देज गर्ने, जतिखेर पाए खुला गर्ने भन्ने विषय होइन नि त। त्यस कारणले गर्दा संसदप्रति किन आक्रमण भयो भन्दा संसदप्रति संसद भने के हो, के सिकाइयो? राजनीतिक विरोधाभास छ नेपालको राजनीतिमा। हेर्नुहोस्, जे देखाइन्छ त्यो कुरा गरिँदैन, जे भनिन्छ त्यो कुरा गरिँदैन, जसको परिणाम के भयो यो भयो। संसद भवनमाथिको प्रतिकोमा आगो लगाइयो अथवा आक्रमण भयो अथवा त्यहाँ कब्जा हुनुको अर्थ के भने यो भवनमा बसेका मान्छेहरूप्रतिको रोष हो भनेर बुझ्नु पर्यो। हामीले त भौतिक संरचना बुझ्नु भएन। अदालतको विषय पनि त्यही हो, न्याय सम्पादन गर्ने थलोलाई कसरी राजनीतिकरण गरियो, कसरी दलका मान्छेहरू भागबण्डा त खुल्लामखुल्ला आएको छ नि त, यदि काङ्ग्रेसका, यदि एमालेका, यदि माओवादीका, यदि फलान दलका भनेपछि त्यो किसिमको न्यायाधीशले न्याय दिन सक्छ भन्ने कुरामा जनता विश्वास भयो त? त्यो विश्वसनीयता हुन्थ्यो भने यो प्रहार हुन्थ्यो?
अब त्यही संरचना बनाउँदै बस्ने यो जेनजीले,
हुँदैन थियो। तपाईँले सिंहदरबारको विषय पनि यही हो, सिंहदरबारको विषय पनि यस्तो छ, विद्रोह र क्रान्तिबाट यो कुरा तपाईँले मैले भन्न मिल्ला जो रगतमा लतपतिएका छैनौँ, माओवादी या काङ्ग्रेस र एमालेहरू जो रगतमा लत परेर हजारौँ हजार नेपाली जनताको रगतमाथि होली खेलेर सत्ताको रजगज गर्ने ठाउँ पुगेका छन्, यिनीहरूले यो कुरा भन्न सक्दैन, किन यो उनीहरूले सिकाएको परिणाम पनि हो नि, होइन?
तर जेनजीमा त एक किसिमको निराशा देखिन थालिसकेको छ। तपाईँ एउटा अधिवक्ता पनि होइन, कानुनी विद्यार्थी पनि, कानुनको विद्यार्थी पनि, जेनजीमा एउटा यस्तो निराशा देखिरहेछ कि कतै हामीले यी ठुला दल बाहेक नचल्ने स्थितिमै पो पुग्ने आउने हो कि, अन्तिममा गएर ठुला दलकै मान्छेलाई चाहिँ नमस्कार गरेर ल्याएर नेतृत्व गर्नुहोस् भन्ने स्थिति आउने हो कि भन्ने किसिमको, अथवा हामीले चाहेको त करप्सन थियो, व्यवस्था परिवर्तन थिएन, करप्सन हटाउँ भन्ने थियो, सुशासनको कुरा थियो, अलिअलि छिपछिपे रूपमा हेर्ने भने सामाजिक सञ्जाल ब्यान्डको कुरा थियो, तर हाम्रो यो कुरा त व्यवस्थातिर गइसक्यो, शून्यतातिर गइसक्यो होइन भन्ने किसिमको निराशा चाहिँ देखिन थालिसक्यो क्या।
हजुर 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 हजुर। त्यो त यस्तो छ हजुरलाई, जेनजी भन्ने उमेर समूह अघि भने यो त एउटै विचारबाट एउटा लिडर भन्ने त छैन नि, त्यो चेन अफ कमान्डमा चलेको छैन, दृष्टिकोण बनाएर भएको आन्दोलन पनि होइन, होइन? प्रतिक्रियात्मक स्वरूप फेसबुक, ट्विटर लगायत अथवा सामाजिक सञ्जाललाई बन्द गरिसकेपछि हाम्रो चाहिँ सूचनाको स्वतन्त्रताको हक समेत हनन गर्ने भनेर एक किसिमले आन्दोलन सुरु भएर यो ठाउँमा आइपुग्यो। यो किसिमको आन्दोलन यहाँ आइपुग्छ भन्ने कुरो त मलाई लाग्छ ती भाइ बहिनीहरूलाई, त्यो जेनजीका एज ग्रुपकालाई पनि यो उठेन नि त, यस्तो हुन्छ भन्ने कुरा त सोचेका थिएनन्। यो त असोचनीय अकल्पनीय घटना घटेको हो। किनकि जुन दिन तपाईँलाई घटना घट्यो, अस्ति चाहिँ घटना घट्यो, त्यो घटनापछि त्यो बेलुका बसेको मन्त्री परिषदमा बसेकाहरूको हेर्नु ठाँटबाट हेर्नुहोस् त कस्तो थियो। हामीले दुई चारजना मान्छे तिन गुणे मार्यो, 10-20 जना मान्छे यहाँ माऱ्यो नि फरक पर्दैन भन्ने मानसिकताबाट ग्रस्त थिए नि त। त्यहाँ मात्रै संविधानसित अप्नाइदिएको भए पनि हिजोको त्यत्रो चाहिँ घटना तोडफोड आगजनी हुन्थ्यो। प्रधानमन्त्रीले हिजो बेलुका राजीनामा दिने होइन नि, जुन दिन तपाईँलाई अन the spot त्यत्र मान्छे मारिसकेपछि, त्यस्ता बालबालिकालाई चाहिँ निर्मम तरिकाले नरसंहार गरिसकेपछि पदमा बसिने नैतिक अधिकार उहाँले गुमाइसक्नु भएको थियो नि। तर म अझै पनि पदमा बस्छु भन्ने जुन हट उहाँले प्रदर्शन गर्नुभयो, त्यसको प्रतीकात्मक स्वरूप तपाईँलाई के भयो, हिजो घटना घट्न पुग्यो। यो समग्रतामा यो सबै दोष चाहिँ उहाँले लिनुपर्छ, सत्ता उहाँहरू छ, उहाँ अभिभावक हो, उहाँहरूले यसरी बोलिहाल्न मिल्दैन। र तपाईँले गोली हान्ने पनि म के बुझ्छु अनि अलिकति मनोविज्ञान भने नेपालको राजनीतिलाई चरम राजनीतिकरण गरियो हरेक ठाउँमा, हरेक ठाउँमा त हरेक ठाउँमा भने तपाईँलाई अदालतमा पनि राजनीतिकरण छ, भागबन्डा छ, पुलिस प्रशासनदेखि सबै ठाउँमा आर्मीभन्दा बाहेक सबै ठाउँमा चाहिँ तपाईँ राजनीतिकरण गरियो, राजनीतिक आफ्ना पार्टीहरू भर्ना गरियो, जसको कारणले गर्दा मलाई लाग्छ प्रहरीले पनि त्यसरी छानी छानी, यदि प्रोफेसनल प्रहरी हुन्थ्यो भने त्यो छानी छानी गोली त्यसरी चाहिँ ताकी ताकी गोली हान्ने अवस्था आउँदैन थियो। उहाँहरूले जो मान्छे विद्रोह गर्न आए उहाँहरूले आम जनता भनेर हेर्नु भएन क्या, यो केपी ओलीको विरोधी मान्छे हो, यो देउवाको विरोधी मान्छे हो, यो व्यवस्थाको विरोधी मान्छे हो, हाम्रा विरोधी हो भनेर उहाँहरूले गोली हानेको जस्तो देखियो नि त। यस
तर जुन विध्वंस भयो नि, यो विध्वंस त नि तपाईँको कुनै एउटा घरको फुसको घरमा अरिङ्गाले गोलो लायो, तपाईँले त्यो आगै झोसिदिनु भयो।
हजुर हजुर हजुर
यो जुन पुनर्निर्माणको स्थिति छ नि, यो यसका लागि त तपाईँको यो जुन निर्णयमा पुग्नुपर्छ अथवा जुन सरकार बन्छ, जुन जेनजीको सरकार अब बन्छ मानौँ होइन, उनीहरूको संलग्नतामा बन्छ, त्यसले त अबको चाहिँ 5 दशकौँ यसैको पुनर्निर्माण सघाउने भने त्यसले चाहिँ कसरी चाहिँ अब आक्रोशलाई शान्त गर्न सक्छ?
हजुर हजुर उहाँको समर्थनमा हो सक्यो। त्यसमा यस्तो छ, त्यसमा दुई पाटो हेरौँ। यिनीहरूले दशौँ वर्ष या 20औँ वर्ष लाग्छ यो संरचना खरानी भएका संरचना, भत्किएका संरचना बनाउन भन्नेहरूले लाखौँ लाख, दसौँ लाख, पचासौँ लाख बालबालिकाको चाहिँ जीवन खरानी बनाएको चाहिँ कुरा चाहिँ हामीले सम्झाउनुपर्छ कि पर्दैन, कन्सिडर गर्नुपर्छ कि पर्दैन? त्यसको आवेग हो कि होइन? त्यो तिनीहरूलाई सम्बोधन गरेको यो प्रणाली आइपुग्थ्यो, यो अवस्था आइपुग्थ्यो त। जब मानिस यो देशमा बस्ने अवस्था सिर्जना भएन, यिनीहरूले जे पनि गर्दा हुन्छ भन्ने यिनीहरूलाई मनोविज्ञानले काम गर्यो नि त।
होइन, तर नि पुरानै दलको बाटो हिँड्ने हो भने त आफूलाई किन जेनजी भन्ने, किन क्रिएटिभ भन्ने, किन हामी चाहिँ लजिकमा कुरा गर्छौँ, फ्याक्टमा कुरा गर्छौँ भन्ने?
हजुर हजुर मैले यस्तो छ, यस्तो छ, हजुरलाई मैले यो भनिरहँदा संसद भवन या अदालत या सिंहदरबार जलेको कुरा ठिक भयो भन्न खोजेको होइन, ठिक भएको भन्न खोजेको होइन। तर यो परिस्थिति यहाँसम्म ल्याइ पुर्याउन लागि तत्त्व को हो त? परिणाम महत्त्वपूर्ण हुँदैन क्या, त्यो परिणाम निर्माण गर्ने चाहिँ को हो भन्ने विषय चाहिँ हामीले सबैभन्दा बढी हेर्नुपर्छ। यहाँ आइपुग्ने वातावरण बन्ने कुराको एनालाइसिस गर्न नसक्ने मानिस सत्तामा किन बसिरह्यो? यसले बुझ्नु पर्दो रहेछ नि त, आखिर लास्टमा त आफै सुरक्षित हुने अवस्था रहेनछ त, कसरी देश बनाउँछु भन्ने होइन?
तर तपाईँलाई अर्को कुरा नि, यसको एउटा पाटो हेरौँ, जस्तो मान्छेहरूले व्याख्या गरेको पाटो, हामीसँग त एउटा सजिलो बाटो पनि थियो नि, 2084सम्म पर्खिने र निर्वाचनबाटै ब्यालेटबाटै हटाउन सक्ने सजिलो बाटो पनि त थियो नि हामीसँग।
हजुर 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 हजुर
हामीले त्यो बाटो रुङ्न छोडेर हतार गरेर हामी ठुलो विध्वंसमा त फसेनौँ भन्ने मेरो प्रश्न के
त्यो यस्तो छ, त्यसमा कस्तो छ भने यो सहज प्रक्रिया, त्यो एउटा संवैधानिक प्रक्रिया सहज प्रक्रिया हो होइन।
ओहो।
त्यो सहज प्रक्रियामा जानुपर्छ भनेर नभनेको जानुपर्छ भन्ने पनि एउटा मुभमेन्ट, एउटा माग त्यो पनि हो, त्यो एउटा पार्ट हो। तर विद्रोह या क्रान्तिमा उत्रिसकेको मान्छेले त्यस्तो कुरा सोचिरहँदैन। तपाईँलाई 84 आएर आज चाहिँ बाध्य नबाध्नु, 84सम्म चाहिँ हामीले कुनै स्वतन्त्रताको उपभोगै नगर्नु, यिनीहरूले मनपरी गरिरहनु, 84सम्म जे पनि गर्न दिनु भन्ने त 84 होइन नि त। लोकतन्त्र भनेको, डेमोक्रेसी भनेको त के पनि हो भने ट्रान्सपेरेन्सी पनि हो, जवाबदेहिता पनि हो, सत्ता बसेका मान्छेहरूको संयमता पनि हो, त्यो अभिभावकको भूमिका हो नि त। उनीहरूले उपभोग गरेका सबै चाहिँ तपाईँलाई सुख सुविधा भनेको त जनताको रगत पसिनाबाट उठेको करबाट चाहिँ उनीहरू पालिएका पोसेका मान्छे हुन् भन्ने कुरा हेका राख्नु पऱ्यो नि त। हामी शासन सत्ता, हामी शासक होइनौँ, हामी सेवक हौँ भन्छ नि त डेमोक्रेसी त। त्यो कुरा बिर्सिसकेपछि मानिसले त्यो पूर्ण समयको लागि प्रत्याशा गरेर नबसेको अवस्था हो। बसेन किन इतिहास त घटना त घटिसक्यो, हामीले हिजोलाई आज अब बदल्न सक्दैनौँ, अस्ति घटना बदल्न सक्दैनौँ।
अब यो जेनजी पनि नि तपाईँले भने जस्तो जेनजी उमेर समूह हो, त्यो काङ्ग्रेसको जेनजी, एमालेको जेनजी, राप्रपाको जेनजी, रासोपाको जेनजी भयो भने त्यसले ल्याउने विध्वंस कसले बेहोर्छ?
अब त्यो हुँदैन। अब चाहिँ कस्तो हुन्छ भने एउटा पुस्ता चाहिँ यो भ्रमबाट मुक्त भइसक्यो, यो बुझ्नुपर्छ। यो विद्रोह कसका लागि हो भने उसले आफ्नो घरको बुवासँग विद्रोह गर्यो, हजुरबुवासँग विद्रोह गर्यो, काकासँग विद्रोह गर्यो, एउटा पुस्तैसँग विद्रोह गर्यो। अब यो पुस्ताले के भन्न सक्दैन भने तपाईँलाई जुन पुस्ताले अस्ति बलिदान गर्यो, विध्वंस जुन ढङ्गको जुन मात्राको भयो, जे नहुनु पर्थ्यो त्यो भयो, भइसक्यो। अब हामी यसलाई के गर्न सक्दैनौँ भने दोहोऱ्याउन सक्छौँ। अब हामी 4 दिन पछाडि फर्किन सक्दैनौँ, इतिहास दोहोरिन त पछाडि फर्किन सक्दैन, हामी इतिहासबाट हामी सिक्न सक्छौँ होइन, इतिहास फर्काउन सक्दैनौँ। त्यस कारणले गर्दा अब हामीले गर्ने के हो भन्ने विषयवस्तुमा अबको छलफल केन्द्रित हुनुपर्छ। त्यो छलफल केन्द्रित हुनका लागि हामी सबै पक्ष, मैले अघि पनि भने, मलाई अहिले पनि के आइरहेछ भने जस्तै सबै समाजमा गनिएका मानिएका अथवा सामाजिक रूपमा चाहिँ प्रतिष्ठित जनताले विश्वास गरेका धेरै पात्रहरू अरू क्षेत्रमा पनि छन् नि त। अझै लामो समय के गर्यो भने राजनीति मात्रै हो, दल मात्रै हो, दलभन्दा बाहेकका मान्छे होइनन्, दलभन्दा बाहेक मान्छेको कुनै कुरा सुन्नु पर्दैन भनेर जुन दलीय क्रममा सिङ्गो मुलुकलाई भ्रष्टीकरणतर्फ लगियो, त्यसबाट चाहिँ त्यो क्षेत्र पनि अत्यन्त विस्थापित भएको अवस्था छ। त ती क्षेत्रमा बसेका मान्छेहरूले अब गम्भीरताका साथ सोच्नुपर्छ, जेनजीलाई पनि अथवा त्यो उमेर समूहलाई पनि सम्बोधन हुने गरी अगाडिको बाटो देखाउनुपर्छ, हामीले यसको रोडम्याप दिनुपर्छ। यो संविधानले अबको यो समस्या समाधान गर्न सक्दैन भन्ने निष्कर्षमा हामी पुग्नुपर्छ। यसको अर्थ के हो अघि भने यो पाँचवटा विषयलाई एउटा मुठी बनाउने हो। अब हेर्नुहोस्, राष्ट्रको एकीकरण, प्रजातन्त्र, नेपालको मौलिकतामा उभिएको केही न केहीको आफ्नो किसिमको आफ्नोपन सहितको डेमोक्रेसीको त्यहाँ कहीँ न कहीँ छन् देखिनु पर्यो र बहुदल दलीय व्यवस्थालाई पनि हामीले बरकरार राख्नुपर्छ, त्यसका कसरी त्यसलाई सीमाहरू राख्ने र आम रूपमा नेपाली जनताले जुन समावेशी ढङ्गले सबैको अपनत्व हुने किसिमको व्यवस्थाले पाँचवटा विषयलाई कार्यान्वयन गर्न नसक्दा किसिमको परिणाम जुन आयो यसलाई कार्यान्वयन गर्न सक्छु भन्ने ठाउँमा अस्तिको बलिदानीमा उभिएर अब स्वर्णिम युग निर्माण गर्नको लागि युवा पुस्ताले राष्ट्र निर्माण गर्न अगाडि बढ्नुपर्छ। त्यसको लागि अरू सबैले सहयोग गर्नुपर्छ। अब मैले नै गर्छु, तिमीहरू सक्दैनौ, केटाकेटी छौ, बुढाबुढी छौ, यो छौ, त्यो छौ भन्ने जुन किसिमको चाहिँ सस्ता कुराहरू गरेर चाहिँ आज चाहिँ यो स्थिति ल्याउनेहरूलाई अब विस्थापित भइसके, यिनीहरूलाई फेरि स्थापित हुने वातावरण होइन, अगाडि बढ्ने वातावरणबाट नेपालको राजनीति अगाडि बढाउनुपर्छ। त्यसमा हामी जस्ता मान्छेहरूले सहयोग गर्नुपर्छ।
त्यो डिस्कोर्स मैले पनि सुनिरहेको थिएँ, त्यहाँ हजारौँ मान्छे भेला भएको थिए, लाइभ भइरहेको थियो र एउटा राजतन्त्रको विषय पनि चर्चा भएपछि एक किसिमको व्यक्तिहरूले लिप भएको स्थिति थियो।
हजुर,
एउटा निर्वाचित व्यक्ति, एउटा सङ्गठनको व्यक्ति जो विरुद्ध अरूले विद्रोह गर्न सक्छन् र उनीहरूले भोट दिएन भने त्यो अध्यक्ष पनि हुँदैन र त्यसलाई आवधिक निर्वाचनबाट हटाउन सकिन्छ। त्यो एउटा व्यक्तिलाई हटाउन हामीलाई यति गाह्रो पर्यो भने, राजा फर्क्यो भने, राजतन्त्र फर्क्यो भने त्यो योभन्दा सहज हुन्छ भनेर कसरी मान्ने भन्ने अर्को बहस छ क्या।
यसमा यस्तो छ, तपाईँलाई दुईवटा पाटो हुन्छ नि त। 46 सालको परिवर्तन आन्दोलनले भएको हो, संविधानले भएको होइन। 19 सालको संविधानलाई टेकेर 46 साल आएको होइन नि। 46को विद्रोहबाट 47को संविधान बन्यो, 47को संविधान 46को आन्दोलनले स्थापित गरे हो। त्यो संविधानभित्रै बसेर 52 सालमा माओवादीले द्वन्द्व सुरु गरे होइन, विरुद्धमा द्वन्द्व सुरु गरेको हो र 62 63 त्यो संविधान फ्यालेर अन्तर्निय संविधान भनेर अर्को संविधान बन्यो। भनेपछि विद्रोह र क्रान्तिले आफै एउटा वैधानिकता हासिल गर्छ। किन 7 सालको क्रान्तिभन्दा अगाडि कुन संविधानमा टेकेर क्रान्ति भएको त, कुन विद्रोहमा टेकेर क्रान्ति भएको त, कुन मूल्यमा टेकेर क्रान्ति भएको त भन्दा विद्रोह र क्रान्तिले आफै मूल्यहरू स्थापित गर्छन्। क्रान्ति र विद्रोहहरू भनेका कुनै कागजमा लेखिएका अक्षरहरूलाई मात्रै तपाईँलाई परिपालना गर्ने हुँदैन, त्यसले नयाँ किसिमको अक्षरहरू, नयाँ किसिमको विद्रोहका मान्यताहरू, सिद्धान्तहरू, दर्शनहरू निर्माण गर्नको लागि विद्रोहहरू हुन्छन्। त्यसै अस्तिको विद्रोहले के कुरा स्थापित गर्यो भने नेपालको इतिहासबाट आजसम्म जे कुरा भएको छ कहीँ न कहीँ त्रुटि भएको छ भन्ने ठाउँमा हामी पुग्नु पर्यो। यो कुरा त्यो पुस्तालाई पनि बुझाउनुपर्छ हामीले। हो, त्यो पुस्ता पोलिटिकली गाइडेड नहोला, त्यो पुस्ताले धेरै कुरा बुझेको नहोला, बुझ्ने समय लाग्ला, किनभने यो क्रिया म अघि पनि भने यो प्रतिक्रियात्मक हो, क्रियात्मक होइन, किन यिनीहरूबाट गरोस् भन्ने हो।
भनेको यो रस्ता कसैले अबको एक दशक हामीले फेरि यो नेपाललाई प्रयोगशाला बनाउने?
त्यसमा यस्तो छ, हामी त प्रयोगशाला त भइरहेकै छौँ त, पटक पटक भएका छौँ त। यी पाँचवटा कुरालाई हामीले तलमाथि गऱ्यौँ भने प्रयोगशाला भइरहन्छौँ। डेमोक्रेसी मान्दिनँ, राजतन्त्र मात्रै मान्छु, सम्भव छैन होइन। दल मान्दिनँ, दलविहीन फेरि डेमोक्रेसी मान्छु, पञ्चायती व्यवस्था मान्छु, त्यो सम्भव छैन। माओवादीले अथवा कम्युनिस्टले सोचे जस्तो साम्यवाद अथवा कुनै समाजवादमा पुग्छु, त्यो सम्भव छैन होइन। समावेश त त्यहाँ पनि चाहिएला। भनेपछि राज संस्था चाहिँ म मान्दिनँ, म मात्रै चलाउँछु भन्दाखेरि 20 वर्षले के देखायो? हिजोको घटना पनि त्यहाँ काहीँ न काहीँ देखिएको, किनकि निरीहता देखियो नि त। कोही सुरक्षित भयो त? कोही पनि सुरक्षित भएन नि।
तर नि मलाई अझ यो प्रश्न पारिदिनुहोस् कि,
यो पाँचवटा विषयलाई ब्यालेन्स गरेर जाने हो।
सुन्नु न, मलाई अझ यो प्रश्न पारिदिनु न, जस्तो नि हामी निर्दलीयताकोमा जानै सक्दैनौँ होइन?
पाँचवटा विषयलाई जब ब्यालेन्स गर्नुहुन्छ सक्दैनौँ, सक्दैनौँ
यसको अर्थ आज जेनजी भन्नेहरू काहीँ न काहीँ पार्टीमा पनि थिए होला, उनीहरूले त्यही पार्टीमा विद्रोह गर्न होइन, उनीहरूले पार्टीमा विद्रोह गर्न सक्थ्यो होला।
हजुर। अथवा पार्टी बनाउनु होला उहाँहरूले,
जस्तो काङ्ग्रेसको जेनजीले त्यही काङ्ग्रेसमा विद्रोह गर्न सक्थ्यो होला, एमालेको जेनजीले। भलै म यो जेनजीलाई कुनै पार्टीमा जोड्न चाहन्न होइन, त्यसलाई एउटा समूह भनौँ जसले विद्रोह गर्यो, जो हाम्रो पुस्ताले गरेन त्यो एउटा एक किसिमको भयो।
चाहनुहुन्न हजुर।
तर यो जुन विध्वंस भइसकेपछि मान्छेमा निराशा फैलिसकेपछि म यो प्रश्न हुन खोजेको, उनीहरूले आफ्नो पार्टीमा गर्न सक्थ्यो होला अथवा गएको निर्वाचनमा अथवा निर्वाचनमा भोट हाल्नेहरूलाई प्रभावित गर्न सक्थ्यो होला आफ्नो परिवारलाई।
हजुर
त्यो संवैधानिक ड्युटी पनि हुनु हो त्यो होइन, र सजिलो बाटो पनि हो। त्यतातिर चाहिँ आफू नजाने, आफ्नो भूमिका छैन भन्ने किसिमले कसैलाई गाली गरेकै भरमा अथवा चाहिँ उथलपुथल गरेकै भरमा अथवा विध्वंस गरेकै भरमा सुनौलो नेपाल आउँछ भन्ने किसिमको सपना जुन देखियो त्यो पनि त गलत छ कि बा?
हजुर। त्यसमा यस्तो छ, यी विषयवस्तु के भने चुनावी प्रक्रिया जुन भन्नुभयो, नेपालको चुनाव कसरी हुन्छ तपाईँले बुझ्नुभएको छ होइन। पार्टीभित्रका मान्छेमा पनि एउटा गल्ती चाहिँ के छ भने पार्टीभित्रको दोस्रो तेस्रो पुस्ताका नेता, के अरे जो नेता भनौँ न, जुनसुकै लेयरका नेता भने उहाँहरूले आफ्नो नेतृत्वप्रति भएको जुन असक्षमता भन्छु म, त्यसप्रति विद्रोह गर्न नसक्नु परिणाम त हो नै हो, हो नै यो लिनुपर्छ, उहाँहरूले यो जिम्मेवारी लिनुपर्छ होइन। उहाँहरूले आफ्नो नेतृत्वप्रति जबरजस्त रूपमा चाहिँ यो ठिक छैन भनेर लतार्न सकेको अवस्था आएको थियो भने बाहिर अरूले लतारिरहनु पर्ने, यहाँ पुग्नुपर्ने अवस्था आउँदैन थियो, त्यो त छँदैछ। तर त्यो सँगसँगै के छ भने यो पुस्ता जुन पुस्ताले विद्रोह क्रान्ति गर्यो, यो पुस्ताले केही न केही कोसिस नगरेको त होइन नि। त्यो कोसिस नगर्थ्यो भने काठमाडौँ महानगरपालिकामा गत निर्वाचनमा त मेयर को भयो भन्दा कुनै दलविहीन बालेन शाहले पपुलर भोटले जित्नुभयो, चाहे हर्क साम्पाङले जित्नुभयो, अरूले जित्नुभयो, अथवा एक ढङ्गले नयाँ शक्तिहरू राजसभाकै उदय भनौँ, नयाँ चाहिँ त्यसले राजनीति कसरी बुझेको छ, कसरी त्यो कुन ढङ्गले जान्छ, त्यसको फिलोसफी के हो, दर्शन के हो, त्यो आफ्नो ठाउँमा छ।
ओहो
भनेपछि त्यो पुस्ताले त के खोजेको छ भने त्यो दर्शन खोजेको छैन कि। हिजोको पुस्ता यो सुन्छ, अब यहाँ के गायब छ भने हिजोको पुस्ताले विचारलाई मात्रै तपाईँ प्रशिक्षण गरिरह्यो, मार्क्सवाद भनेको छ, समाजवाद भनेको छ, अर्को लोकतान्त्रिक भनेको छ, के के भनेको छ भने जनताले अहिले के खोजेको छ, रिजल्ट परिणाम खोजेको छ कि जुनसुकै नामको होस् न, उसलाई के फरक परेर। तपाईँलाई आजको राज्य भनेको त राज्यका तिनवटा चाहिँ दायित्व हुन्छ, घाँस बाँस कपास सुरक्षा, न्यायको त प्रत्याभूति गर्नु पर्यो राज्यले, पाँचवटा कुरा गर्नु पर्यो, घाँस चाहियो, बाँस चाहियो, न्याय चाहियो, सुरक्षा त चाहियो, होइन?
सुनको पिँजडामा हिँड्ने स्थिति भयो भने त फेरि प्रश्न हुन्छ नि।
यो पाँचवटा विषय होइन। यो पाँचवटा विषय भनेको कस्तो हो भने मानिसले सामान्यतया दुई छाक खानाका निमित्त उसले राज्यको आवश्यकता महसुस गर्दैन। हेर्नुहोस्, किन उसले मिठो मसिनो जे खाला जहाँसुकै जाला एउटा समय अन्तर्गत उसले खान्छ। बाँसको व्यवस्था गर्ने महल नबनाउला, सामान्य झोपडी बनाउला, त्यो पनि गर्छ। कपासको व्यवस्था गर्न नि राज्य चाहिँदैन। तर आजको राज्य भनेको घाँस बाँस कपासको अतिरिक्त शिक्षा र स्वास्थ्यको प्रत्याभूति दिनको लागि राज्य चाहियो क्या। राज्य भनेको के हो भने कुनै पनि व्यक्तिले घाँस बाँस कपास सँगसँगै शिक्षा प्राप्त गर्न आफ्नो आँगनमा युनिभर्सिटी या विद्यालय पनि बनाउन सक्दैन र हस्पिटल पनि बनाउन सक्दैन, त्यसै राज्य चाहियो। आजको राज्य सत्ताले के गरेको छ, सबैभन्दा बढी शिक्षा र स्वास्थ्यमा के गर्यो, ठगी गर्यो। त्यसले के गर्यो, मानिसको जीवनलाई कष्टकर बनायो, कष्टकर बनायो। आम चाहिँ युवा पुस्ताले यो देशमा बस्न नसक्ने वातावरण बनाएर प्रत्येक मान्छे आज हेर्नुहोस् 10 कक्षा पढेपछि विदेश जाने सपना बोक्छ, 12 कक्षा पढेपछि विदेश किन जान्छ? यो मुलुकमा बस्न पाउने भए अर्काको देशमा चाहिँ निम्न स्तरको काम गर्न, दुःख गरेर पसिना बगाउन जान्छ? जाँदैन नि त। यसतर्फको हेलचेक्रा भयो र पछिल्लो कालखण्डमा जुन 2-4 दिन अगाडि मात्रै जुन सामाजिक सञ्जाल बन्द गरियो, त्यो सामाजिक सञ्जाल स्वतन्त्रको मात्रै विषय थिएन, रोजगारीको विषय पनि थियो। युट्युबदेखि लिएर विभिन्न चाहिँ माध्यममा चाहिँ हजारौँ होइन दसौँ हजार लाखौँ हाराहारी मान्छे चाहिँ के थियो, रोजगार पनि थियो। त्यो रोजगारलाई पनि तपाईँ एकतिर चाहिँ आफू पनि सिर्जना नगर्ने, सिर्जना भएका रोजगारीलाई पनि बन्द गर्ने निर्मम ढङ्गले होइन, विभिन्न सस्ता कुरा शासन संस्थामा बसेका मान्छेले सस्ता सस्ता कुरा गर्ने होइन। त्यस किसिमले गर्दा के भयो भने सस्ता सस्ता कुरा गरेर जीवनस्तर जब मर्ता त क्या नै गर्दा एउटा पुस्तालाई त उनीहरूले त पुरै सकसमा राखेको हो नि त, होइन?
त्यो पुस्ताले नि यी तपाईँले भनेका कुरा प्रत्याभूत गर्न सकेन भने फेरि विद्रोह गर्ने अनि फेरि आन्दोलन जाने, अनि हामी त कतै उसमा सुनको पिँजडामा।
हजुर, होइन, यस्तो छ, सकेन भन्ने विषय होइन, सकेन भन्ने विषय होइन। विद्रोह र क्रान्ति गरिरहँदा यो पुस्ताको लागि हामीले सबै, हामीलाई त घर घरकालाई दोष दिनु पऱ्यो नि त, मेरो छोरालाई, मेरो छोरीलाई, अर्कोले भतिजोलाई, सबैलाई दिनु पऱ्यो, दोष दिनु पऱ्यो। यसको मुद्दा के हो त, कहाँनिर हामी बिग्रियौँ, किन यो कुरा डेलिभरी दिन सकेनौँ भनेर सबैले सोच्ने बेला हो क्या, यो सोच्ने बेला हो। यसरीसम्म ध्वस्त हुँदो रहेछ नि त मुलुक त, देश त केही पनि होइन रहेछ। हामीले त सधैँ पढ्यौँ नि त, देश भनेको आखिर ढुङ्गा माटो केही पनि होइन, देश भनेको जनता हो भनेर चाहिँ हामीले पढे होइन। तर जनतैलाई चाहिँ तपाईँलाई देशमा नराख्ने अवस्था आएपछिको विद्रोह हो क्या नि यो।
तर 48 घन्टा भइसक्यो सरकार बनेको छैन, अर्को 24 घन्टामा के हुने थाहा छैन, अराजकता बढेको छ, प्रहरीले काम गर्न सक्दैन, सेनाले कहिलेसम्म गर्छ, अब भोलि सेनाले टेकओभर गर्ने स्थिति आयो भने त्यो अर्को खतरा हुन्छ भन्ने कुरा छ।
हजुर हजुर हजुर, त्यो त गरिसक्यो त
अब यही बेलामा चाहिँ शक्ति देशी विदेशी शक्तिहरूले खेल्लान् भन्ने अर्को चिन्ता छ।
होइन। त्यस्तो छ, यो त संवैधानिक रूपमा डेडलक भइसक्यो, यो संविधान काम नलाग्ने फ्लप भइसक्यो, यो त विद्रोहले पुष्टि गरिसकेको विषय भइहाल्यो। अब अन्तिम शक्ति भनेको सेना नै हो, जो राष्ट्र सुरक्षा गरेर बसेको सेनै हो, सेनाको हातमा किसिमले सत्ता त गइ नै सकेको छ। अब नागरिक सरकार बनाउने सन्दर्भमा छिटोभन्दा छिटो यी 4-5वटा कुरालाई समन्वय गरेर राष्ट्रिय सहमतिका साथ कसैप्रति आग्रह नगरी, कसैप्रति पूर्वाग्रह नराखी, कसैलाई पनि आक्षेप नलगाई, कुनै एउटा विचारमा मात्रै आत्मरतिमा नरमाइकन सबैको अस्तित्वलाई स्वीकार गरेर जाने वातावरण सबैले सोच्नुपर्छ। त्यस किसिमको वातावरण नसोच्दाखेरि हाम्रा बाले बनाउन सकेनन्, हाम्रा काकाले बनाउन सकेनन् र हामीले पनि त्यस ढङ्गले कसैलाई विस्थापित गरेर जाने वातावरण बन्यो भने बनाउन सक्दैनौँ है भन्ने हेक्का यो पुस्ताले पनि राख्नुपर्छ र यो पुस्ताले कहाँनिरबाट कोर्स करेक्सन गर्नुपर्छ भने मैले अघि पनि भनेको छु, 5वटा कुरा जसले राष्ट्रको एकीकरण गर्यो त्यो संस्थाको काहीँ न काहीँ अस्तित्व जरुरी छ, बुझ्नुपर्छ। म फेरि तपाईँलाई पाँच गम्भीर तरिकाले भन्छु। अबको के हो त पछाडि भने जसले यो मुलुक बनायो, यो देश बनायो, नेपाल भन्ने राष्ट्र बनायो, यो देश बनाउने यसको लिगेसी बोकेको, एकीकरण गरेको एकताको प्रतीकको रूपमा राष्ट्र संस्थालाई कहीँ न कहीँ भूमिका दिनुपर्छ अथवा राख्नुपर्छ, त्यो देखाउनुपर्छ। मलाई लाग्छ राष्ट्र संस्थाको उपस्थिति हुन्थ्यो भने अस्तित्वको चाहिँ तपाईँलाई त्यो निर्मम तरिकाको के हत्या हुने वातावरण बन्दैन थियो। हेर्नुहोस्, किन डर थियो हुन्थ्यो मान्छेलाई, त्यो किसिमको तैनाथी हुन्थ्यो। त्यो हामीले इतिहास देखेका छौँ नि त, कसरी उसले राज्यको सुरक्षा गरिरहेको थियो भनेर, होइन?
यदि यसैमा मैले जोडी प्लिज।
त्यो म यो टुङ्गिहालेँ। राष्ट्र संस्थाको विषय राष्ट्रिय एकतासँग जोडियो। 2007 सालको विषयको प्रजातन्त्रको विषयलाई हामीले काहीँ कतै केही लाउन खलबलाउन पाउँदैनौँ। दोस्रो विषय, तेस्रो विषय 2017 साल जुन राजा महेन्द्रलाई, अहिले त राजा महेन्द्रको बारेमा धेरै कुरा आइसकेको छ, हिजो जस्तो अवस्था छैन। भनेको मतलब के प्रजातन्त्र हाम्रा ढङ्गका प्रजातन्त्र चाहियो क्या। प्रजातन्त्र भनेको हिजो बीपी कोइरालाले भन्नुभएको राजनीतिक पोलिटिकल मेनिफेस्टो भनेको त प्रजातान्त्रिक समाजवाद, त्यो त कहाँ छ कहाँ छ अहिले, त्यसले काम गरे भए देश आइपुग्थ्यो त होइन। बीपीको नाम बेचेर भजाएर खानेहरूले न समाजवादी व्यवस्थालाई आज कार्यान्वयन गराए, न प्रजातन्त्रको त्यो संसदीय व्यवस्थालाई ठिक ढङ्गले चाहिँ कार्यान्वयन गराएर यस्तो कुरूप बनाएर ध्वस्त बनाएर यो परिणाम निक्लेको हो नि त। भनेपछि बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवाद प्रतिपादन गरेको त होइन, यो अझै बाहिरबाट आयातित व्यवस्था हो अथवा विरोधाभास छ त्यहाँ। प्रजातन्त्रसँग समाजवाद कसरी चाहिँ मेल खायो, समाजवाद भने कस्तो समाजवाद हो, यो अमूर्त कुराबाट नेपाली समाजलाई बाहिर निकाल्नुपर्छ र त्यो व्यवस्थाले केही न केही कुरा दिएको छ, जग हाम्रो जगमा उभिएर हाम्रो स्वाभिमानमा उभिएर बनाउनुपर्छ भन्ने कुरालाई एड्रेस गर्नुपर्छ। तेस्रो कुरा। त्यसपछि आयो 46 सालले दिएको कुरो राजनीतिक दल दललाई पनि स्पेस दिने वातावरण बन्नुपर्छ र 62-63को जुन विषयवस्तु छ यो समावेशीको विषयवस्तुलाई कसरी एड्रेस गरेर जाने हो, यी विषयवस्तु होइन, यो मिलाउन सकिन्छ, मिलाउने यसका प्रावधान छन्।
यी त परस्पर विरोधी र खिचडी कुरा होइनन् र।
यो संविधानमा अहिले संशोधन गरेर सपोज गर्नु 82 के अरे
अनि यो संविधानको सन्दर्भमा चाहिँ नि यो संविधान चाहिँ अब सरकार बन्ने यो संविधान अनुसार हो कि यो संविधान खारेज हो कि यसलाई कसरी बुझ्ने?
हजुर होइन, यो संविधानभन्दा बाहिर हो, यो संविधान अन्तर्गत संसद बन्ने हो भने त अब संसद भवन छ त, संसद छ छैन, राष्ट्रपति छ, राष्ट्रपति पनि आस्था गुमाइसक्नु भएको छ।
तर नि मैले अझ मलाई प्रश्न पारिदिनुहोस्, यदि त्यत्रो 62-63को जनआन्दोलनले पनि पहिलो मुद्दा चाहिँ संसद पुनर्स्थापनाको बनाएको थियो, अब यहाँ राजीनामा दिएका छन्, पुनर्स्थापना गर्ने हो भने कसको प्रतिनिधित्व कति होला, ताजा जनादेशमा जाने हो भने पनि त्यसका लागि सरकार चाहिएला, अब अहिले के गर्ने हो त भन्न खोजेको यसरी हेर्दा चाहिँ।
हजुर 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 62-63को आन्दोलन चाहिँ पोलिटिकल पार्टीहरूले एउटा एजेन्डामा बेसमा गरेका थिए, जसको मुद्दै के थियो, पहिला संसद पुनर्स्थापना भन्ने थियो, राजाले संसद पुनर्स्थापना गरिदिनु भयो, त्यो पनि संविधानमा टेकेर गरे होइन, आन्दोलनमा टेकेर गरे होइन।
ओहो ओहो
तत्कालीन राजाले संसद पुनर्स्थापना केमा टेकेर गरे? संविधानमा टेकेर गर्ने भए त अगाडि गर्नुहुन्थ्यो नि त होइन। संविधान न त संसद चाहिँ विघटन भइसकेको, सर्वोच्च अदालतले पनि त्यसलाई स्वीकार गरिसकेको अवस्थामा कुन ठाउँमा टेकेर संसद पुनर्स्थापना भयो? आन्दोलनको जगमा टेकेर भयो। त्यो आन्दोलन जगमा टेकेर भएको संसदले के गर्यो? त्यसपछिको कोर्सलाई अगाडि बढायो होइन। तर यो अहिलेको आन्दोलनमा के छैन, यो त कुनै राजनीतिक कोर्स यो हुनुपर्छ भन्ने आएको आन्दोलन होइन, यो त सबैका मुद्दा छ नि त, स्थापित गराउन चाहन्छ नि त। राजा चाहन्छु भन्ने राजाको मुद्दा स्थापित गराउन चाहन्छ, चाहँदैन भन्ने त्यसलाई अझै चाहिँ नयाँ ढङ्गले जान चाहला, अर्को संहितामा अधिकार पुगेन भन्ने पनि छन्, संहिता खारेज गर्नुपर्छ भन्ने छन्, यो त धेरै कुरा छ नि त। यी सबै विषयलाई एक ठाउँमा राखेर के गर्नु पर्यो, राष्ट्रिय सहमतिका साथ अब यी सबैलाई मिल्ने किसिमको अब कमन वेमा अब हामी जानुको विकल्प छैन, जाने नै त्यसरी हो।
भनेको संसद चाहिँ डिजल्भ भयो।
यो संसदले त काम गर्दै, यो संसद डिजल्भमा हुँदा प्रधानमन्त्री अर्को कसरी आउँछ? यही संसदभित्रको आउँछ, यो संसद हामी मान्दैनौँ भनेर विद्रोह भएको होइन। अनि कसरी यो संसदले त निकास दिन सक्छ त? संविधानलाई अब व्यापक रूपमा परिवर्तन गरेर जानुपर्छ।
संसदै हामीले गर्दैनौँ, व्यवस्थै परिवर्तन गर्छौँ भन्ने खालका माग त फेरि जेनजीले राखेका छैनन्।
त्यसमा के गर्नुहुन्छ त उहाँहरूले भन्ने केही पनि छैन, केही पनि छैन।
करप्सन हटाउने कुरा राखेको थियो।
यस्तो करप्सन भन्ने कुरा चाहिँ के हो भने यसो करप्सन हटाउँदैन कसले भनेको छ र? केपी ओलीले करप्सन हटाउनु भनेको थियो र? करप्सन गर्नेको मुख हेर्दैन भन्ने प्रधानमन्त्री स्वयं हो नि, तर हटाउनु भएन नि त। भनेको अर्थ के बुझ्नु पर्यो जेनजी पुस्ताले, अबको नयाँ युवाले पनि के बुझ्नु पर्यो भने आवेग र उत्तेजनाबाट उभिएर विद्रोह हुनसक्छ, क्रान्ति हुनसक्छ होइन, विध्वंस पनि हुनसक्छ, त्यो छिटो हुन्छ, निर्माण छिटो हुँदैन। सही बाटो गन्तव्य लियो भने त्यो क्रान्तिबाट, त्यो विद्रोहबाट विध्वंस भएका संरचनाहरू त्योभन्दा पनि भव्य ढङ्गले अगाडि विकसित भएर अगाडि बढ्न सक्छन्। ठिक वे लियौँ भने, ठिक वे लिएन भने के हुन्छ भन्दा 52 सालदेखि 62 सालसम्म जब जसरी माओवादीले भौतिक संरचना नष्ट गर्यो, गाउँ गाउँबाट मान्छे लखाटो, आज गाउँमा मान्छे कोही किन गएनन् हो?
तर नि राष्ट्रपति रामचन्द्र पौडेलको सरकार आह्वान देख्नु भएको छ?
त्यो चाहिँ वे ठिक नभएर चाहिँ भयो।
सरकार गठनको आह्वानको व्यवस्था हेर्नु भएको छ तपाईँले?
हजुर
त्यहाँ त यही संविधान अनुसार व्याख्या गरिएको छ, यही संविधान अनुसार आग्रह गरिएको छ नि त।
हजुर, यस्तो छ, राष्ट्रपति त अब यो संविधानले बनाएको राष्ट्रपति, राष्ट्र प्रमुख अथवा सेना प्रमुख जो छ, संविधानले सामान्य परिस्थितिमा काम गर्न छोडेपछि राष्ट्रपति सङ्कटकालीन अवस्था लागेर अगाडि बढ्ने विषय हो, त्यसमै टेकेर बन्ने हो, बन्न नबन्ने भने त्यसैमा टेकेर बन्ने हो। तर यही संविधान यही अवस्थामा चाहिँ अब अगाडि बढ्छ भन्ने लाग्दैन। बढ्यो यदि काम भने काम गर्दैन यसले, फेरि गर्नुपर्छ, नत्र त कसरी काम गर्छ त?
भनेको यो परिमार्जन गर्नु पर्यो।
तपाईँलाई एउटा कुरा भनिदिन्छु, यही व्यवस्थालाई यही ढङ्गले यही संविधानलाई मानेर जुनसुकै मानिस प्रधानमन्त्री या कार्यकारी पदमा बसेछ भने पनि, किन यो संसद र यो संविधानले दिने संसद भनेको त अर्कोपल्ट जेनजीकै पार्टी सङ्गठनमा खुल्ला पार्टी सिस्टम हुन्छ, काङ्ग्रेस पनि लड्ला, एमाले पनि, हामी प्रतिबन्ध गर्न सक्दैन, यो संविधानले त दिँदैन नि त प्रतिबन्ध गर्न, लड्छ नि, केही पात्र पो बाहिरिन्छ नि त, यिनीहरू त रहन्छन् त्यो है होइन, त्यही त, यी त आउँछ नि त,
हाम्रो प्रश्नै त पात्रमा त हो नि, काङ्ग्रेस पार्टीसँग होइन होला नि त, एमाले पार्टी माओवादीसँग होइन होला, त्यसका टाउकेहरूसँग होला।
यी त आउँछन्, यी त आउँछन्, यी आइसकेपछि फेरि यो पार्लियामेन्ट कस्तो बन्छ त? यस्तै ह्याङ पार्लियामेन्ट बन्ने हो नि त, योभन्दा झन् खराब पार्लियामेन्ट बन्छ। त्यसले दिने रिजल्ट पनि के हो त भन्दाखेरि जुन हिजो अस्तिको हो त्यो रिजल्ट कालान्तरमा हामीले त्यस्तै पाउँछौँ, त्यसमा समीक्षा गर्ने बेला भएको छ।
अर्को पाटो नि, अर्को पाटो, आज आन्दोलनका कारण जेनजी सडकमा आएका कारण जो पेलिएका छन् अथवा चुप लागेका छन् नि, उनीहरू अहिले नबोल्लान्, उनीहरूसँग सङ्गठित रूपमा 30-40 लाख मान्छे होलान् होइन, उनीहरूको दाबी मान्ने हो भने तिनीहरू चुप लागेर बस्छन्, उनीहरूले प्रयास गर्दैनन्, जेनजीले त्योतर्फ सोच्नु पर्दैन।
हजुर हजुर, बस्दैन बस्दैन, पर्छ। यस्तो हो, उनीहरूले यस्तो छ, उनीहरूले सोध्छन् भन्नुको अर्थ प्रतिशोध त सोध्ने होइन नि त, राष्ट्र बनाउनै सोध्ने होला। हामीले कमजोरी त भयो भन्ने कुरा स्वीकार गर्नु पर्यो।
होइन, मैले भन्न खोजेको के हो भने त्यति सजिलो राजनीतिक निकासको विषय छ भन्न खोजेको मैले।
हजुर,
यसको प्रश्न कहाँ गएर मैले अझै जोड्न खोजेको भने, जस्तो अब सरकार बन्न सकेको छैन, सरकार बनाउनुको विकल्प छैन, चाहे त्यो चाहिँ निर्वाचन गराउने सरकार होस् अथवा कसरी जाने हो त्यो निकास निक्लिएला, निक्लिनु पनि पर्छ। यो रसाकसी अझै जाला जस्तो छ, एजेन्डा बनाउँछु भनेर जेनजीहरूले भनिरहेछन्, त्यसो हुँदा 15-20 दिन जाला।
जान्छ, जान्छ।
अनि चाहिँ कानुन भेद नभइकन, राज्य नभइकन, नेतृत्व नभइकन यतिका समयसम्म राज्य चल्न सक्छ र त्यसले उत्पन्न गर्ने परिस्थिति चाहिँ हाम्रो हातभन्दा बाहिर गयो भने के हुन्छ भन्न खोज्छ?
त्यो सम्भावना पनि छँदै छैन भन्न हामी भन्न सक्दैनौँ। त्यसैले यो सङ्क्रमणकाललाई हामीले छिटोभन्दा छिटो टुङ्ग्याउनतर्फ लाग्नुपर्छ। त्यो भनेको माने पनि नमाने पनि, मान्ने पक्ष पनि नमान्ने पक्ष पनि, अहिले राष्ट्र संस्था के अरे राष्ट्रपति संस्था छ, सेना छ, प्रशासन त छ नि त, विश्वसनीयता गुमाएको छ, यो बेग्लै कुरा हो। संरचनाहरू ध्वस्त भएका छन्, यो बेग्लै कुरा हो होइन। त्यो काम त हामी कुनै अर्को संरचनामा बसेर पनि गर्न सक्छौँ। त्योलाई अगाडि बढाउनको लागि राज्यले दैनन्दिन गर्नुपर्ने जनताका जनजीविकासँग जोडिएका विषयवस्तुलाई अगाडि बढाउनको लागि अहिले यही संयन्त्रले अगाडि बढाउन सक्छ। किनकि लामो समयसँग हामीले राज्यविहीन त स्थानीय निकायलाई दलै नभएको अवस्थामा लामो समय चलाएको हामीसँग अनुभव छ र सत्तामा भएकाहरूले पनि सही ढङ्गले चलाइदिएको भए यो परिस्थिति आइपुग्दैन थियो। त्यस कारणले गर्दा यसलाई हामीले सामान्यकरण गर्दै लाने वातावरणतर्फ हामी सबैले आफ्नो ठाउँबाट भूमिका खेल्दै लानुपर्छ। यो एउटा पाटो भयो। दोस्रो विषयमा चाहिँ अब हामी कहाँ कन्सर्न हुनुपर्छ भने काङ्ग्रेस, एमाले, माओवादी अथवा अरू सबैले चाहिँ अथवा अहिलेको जेनजी पुस्ता भन्न, विशेष गरी अब त जेनजी युग आयो नि त, एक किसिमले विद्रोह या क्रान्तिमा उभिएको पुस्ता त त्यो, अब काङ्ग्रेस, एमाले, माओवादी एक किसिमले विस्थापित अथवा एक किसिमले त्यो युग समाप्त भयो। हेर्नुहोस्, एउटा ढङ्गको युग त समाप्त भयो नि त होइन। कि अब त तपाईँले 7 सालभन्दा अगाडि राणा शासन जतिसुकै राम्रो भने पनि राणा शासन त नेपालमा आउँदैन। 46 सालभन्दा अगाडि पञ्चायती व्यवस्था जतिसुकै राम्रो भने पनि पञ्चायती व्यवस्था नेपालमा आउनेवाला छैन। भनेपछि त्यसै गरी के हो भने यो व्यवस्थालाई असफल बनाउने पात्रहरू अथवा यही किसिमको प्रवृत्तिहरू त फेरि यही ढङ्गले त आउने वातावरण त अब आउँदैन। यत्रो बलिदान भइसकेपछि त आउने कुरा त छैन, नयाँ ढङ्गले त एड्रेस गर्नै पर्छ। तर नयाँ ढङ्गले एड्रेस गरिरहँदा संयमतापूर्वक हामीले अगाडि कहाँ बढ्न तयार हुनु पर्यो भने जो जो मान्छे विस्थापित हुनुभयो उहाँहरूले पनि, उहाँहरूको उत्तराधिकारीले पनि सोच्नु पर्यो, मिस्टेक्स यहाँनिर भयो, प्रणालीमा यहाँनिर मिस्टेक भयो, पात्रमा यहाँनिर मिस्टेक भयो, यहाँनिर सबैलाई समेट्ने वातावरण बनाउनुपर्छ, यो विद्रोहलाई हामी थाम्न सक्दैनौँ, देश त भताभुङ्ग भइसक्यो नि त, केही पनि रहेनछ नि त देश त। यहाँ त हामी कन्भिन्स हुनु पर्यो कि यो देश जसुकैले सम्हाले पनि केपी ओली त पात्र न हो, यो देश त केपी ओलीको होइन नि त, यो देश त हामी सबैको, सबैले जसले सम्हाले पनि देश सम्हाल्न सक्ने अवस्थामा त रहेनछ नि त हामीसँग, हामी पनि बाँच्न नसक्ने अवस्था रहेछ र सिङ्गो संरचना बचाउन नसक्ने अवस्थामा संयन्त्र पुगेको रहेछ भने चाहिँ केही पनि संयन्त्र नभएको ठाउँमा कुनै व्यक्ति विशेष म आउँछु भनेर फिल्म स्टाइलमा आएर त देश बन्दैन नि त। त्यसको लागि के गर्नु पर्यो? त्यसैले राष्ट्रिय सहमति गर्नु पर्यो। सबै अटाउने, सबै अट्ने र कोहीले पनि हारेको महसुस नगर्ने ढङ्गले ती नवजवान युवाहरू, ती जेनजी पुस्ताले को सपनालाई साकार गर्नका निम्ति उनीहरूलाई पनि सहभागी बनाएर उनीहरूको पनि यो चाहिँ बलिदानलाई चाहिँ सम्मानपूर्वक चाहिँ काहीँ न काहीँ एड्रेस गरेर त्यो सम्मानलाई पनि कहीँ न कहीँ अब संविधानमै एड्रेस गर्नु परेन। यो त हिजो अस्ति भएको बलिदानमा उभिएको संविधान बन्नेवाला हो, त्यो बलिदानले स्थापित गरेको मार्गमा अब मुलुक चल्ने हो, त्योलाई एड्रेस गर्नको निमित्त हामीले अगाडि बढ्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि यसमा आमूल परिवर्तन गर्नुपर्छ। त्यसका लागि हामीले खुला ढङ्गले छलफल गर्न तयार हुनुपर्छ। देश बनाउँछु भन्ने देशको कुनै एउटा इलिमेन्टलाई चाहिँ बाहिर राखेर त जसरी जेनजीले बाहिर राखेर केही गर्न सकेन भने अर्को संस्थाले बाहिर राखेर केही गर्न सकिँदैन भन्ने कुरामा हामी सचेत हुनुपर्छ र त्यो पुस्तालाई चाहिँ अगाडि लिड गर्नको लागि नयाँ ढङ्गले सोच्ने वातावरण बनाउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
ल, हजुरले पनि बोलाएर चाहिँ यो महत्त्वपूर्ण समय मलाई बोल्न दिने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिँदै आगामी दिन चाहिँ सुनौलो ढङ्गले अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु र सुनौलो भविष्यको चाहिँ म कामना गर्न चाहन्छु। नमस्कार।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।